पार्टीलाई अहिले चाहिँ नि हाम्रो पार्टीभित्र निर्वाचनमा जानु अगाडि महाधिवेशन सम्पन्न गरेर जाने कि निर्वाचन केन्द्रित जाएर भन्ने कुरामा चाहिँ राष्ट्रव्यापी बहसहरू भइरहेको छ। पार्टीका विभिन्न तहका नेतृत्वहरूको यसमा फरक फरक विचारहरू आइरहेका छन्। त्यो सन्दर्भमा अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकले यो विषयलाई एउटा आधिकारिक रूपमा टुङ्ग्याउनु पर्नेछ। त्यही टुङ्ग्याउनका लागि आफ्ना विचारहरूलाई अझ त्यो केन्द्रीय समितिसम्म अझ राम्रोसँग सुनाइ होस् भन्ने ढङ्गले अहिले विभिन्न खालका करहरूबाट भेलाहरू भइरहेका छन्। आजको भेला भनेको चाहिँ हामी निर्वाचन केन्द्रित भएर जानुपर्दछ। मुलुकका अहिलेका समस्याहरू समाधान गरेर नेपाली काङ्ग्रेस कसरी तयार छ, नेपाली काङ्ग्रेसले के एजेन्डा, कार्यक्रम, योजना लिएर चाहिँ अगाडि जाने भन्ने कुरालाई चाहिँ अगाडि सारेर हामीले चाहिँ केन्द्रीय समितिको बैठकबाट एउटा ठोस निर्णय गरेर मुलुकको समस्या समाधानमा केन्द्रित भएर जाउँ भन्ने कुराहरूलाई अलिक दबाब दिन यो चाहिँ आजको भेलाहरू भइरहेको छ। संविधानमा स्पष्ट व्यवस्था छ। यो मङ्सिर अब हाम्रो 4 बजे पुग्छ, मङ्सिरपछि निर्वाचनमा महाधिवेशन जानुपर्ने कुरा हो। त्यही विधानमा के लेखिएको छ, यदि हाम्रो विविध खालको चाहिँ एउटा प्राविधिक र एउटा राष्ट्रिय परिस्थितिहरूले त्यसलाई साथ दिएन भने हामी त्यो समय अवधि थपेर पनि महाधिवेशन सम्पन्न गर्न सक्छौँ भन्ने कुरा पनि विधानमै लेखिएको छ। त्यो राइट्स केन्द्रीय कमिटीलाई दिएको छ। त्यसैले अहिले हामी अहिलेको नयाँ बदलिँदो परिस्थितिमा निर्वाचन जानु अगाडि महाधिवेशन सकेर जान सक्छौँ, जानुपर्छ, त्यसले पार्टीलाई अझ बलियो बनाउँछ भन्ने एउटा मत सिर्जना भएको छ। अर्को मत, हाम्रो तयारी पुगेको छैन, निर्वाचनमा जानको लागि अधिवेशनलाई पनि सँगै लिएर जाने भने हामी चाहिँ यो बिचमा निर्वाचन केन्द्रित भएर जान सक्दैनौँ। त्यसैले यसलाई तत्काल निर्वाचनपछि चाहिँ अर्को क्यालेन्डर एउटा बनाएर चैत वैशाखबाट चाहिँ महाधिवेशन सकेर जानुपर्छ भन्ने कुराहरू छ। मैले भने यो कुरा हामीले चाहिँ केन्द्रीय समितिले एउटा आधिकारिक रूपमा डिसिसन गरेर चाहिँ अगाडि जानुपर्दछ र उसले चाहिँ सबैको भावनाहरूलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर जाने, समसामयिक राजनीतिहरूका मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने एउटा चाहिँ नि एजेन्डाहरू कार्यक्रम बनाएर चाहिँ नि जनता समक्ष जाने गरी तयारी गर्नुपर्दछ। र यो अधिवेशनको यो प्राविधिक विषयलाई लिएर चाहिँ पार्टीभित्र अनावश्यक बहस गरेर अहिले अगाडि जाने होइन, अहिले एकताबद्ध भएर गगन थापा पनि एकै ठाउँमा, पूर्णबहादुर पनि एकै ठाउँमा, शेरबहादुर पनि एकै ठाउँमा, शेखर कोइराला पनि एकै ठाउँमा भएका नेताहरू सबैले यो हाम्रो साझा एजेन्डा छ, मुलुकलाई हामी अब यसरी हाँक्छौँ, जेनजीले उठाएका इस्युलाई यसरी हामी सम्बोधन गर्छौँ, मुलुकमा देखिएका समस्यालाई यसरी समाधान गर्छौँ भनेर अहिले चाहिँ हामी त्यो बाटो चाहिँ अँगालेर जानुपर्छ। र त्यसका लागि एउटा त्यो विचारलाई चाहिँ प्रवर्धन गर्नको लागि बलियो बनाउन, त्यो आवाज उठाउन चाहिँ आजको बेला भयो। अहिलेसम्म आइपुग्दा चाहिँ के भएको छ, अब चाहिँ पार्टीभित्र विशेष र नियमितको अधिवेशनभन्दा नियमित महाधिवेशनको बारेमा मोटामोटी सबैको एउटा समान धारणा बनिसक्यो। तर त्यो नियमित महाधिवेशन कहिले त? अहिले महामन्त्रीले ल्याउनु भएको प्रस्तावले पुससम्म यो चाहिँ नि केन्द्रीय महाधिवेशन सक्ने गरी मङ्सिरबाट सुरु गरेर यो चाहिँ महाधिवेशन सक्न सकिन्छ र त्यो तालिकालाई हामी लिएर जाउँ भन्ने कुराहरू छ। अब वैकल्पिक रूपमा के आएको छ, होइन निर्वाचन फागुन 21 को पहिला केन्द्रित भएर सम्पन्न गरौँ, त्यो सकेपछि तत्कालै चैतबाट हामी महाधिवेशन केन्द्रित भएर जाउँ र वैशाखभित्र सम्पन्न गरौँ भन्ने कुराहरू छ। यो विषयको निर्णय गर्ने ठाउँ के हो? केन्द्रीय समिति हो। त्यो केन्द्रीय समितिमा बहस भइरहेको छ, छलफल भइरहेको छ, हामी वेट गरौँ। त्यहाँ यति धेरै अनुभवले खारिएका, व्यवहारले परिपक्व भएका, काङ्ग्रेसप्रति यति धेरै निष्ठा बोकेका नेताहरू र जोस जाँगर भएका सबै नेताहरू, गगन थापादेखि शेखर कोइरालादेखि शशाङ्क कोइरालादेखि पूर्णबहादुर खड्का हुँदै अब सोकल्ड हाम्रा हिजोका पदाधिकारीहरू सबै त्यहाँ हुनुहुन्छ। Let them discuss. एउटा चाहिँ तिनीहरूले एउटा राम्रोसँग छलफल गरेर अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस प्राविधिक ढङ्गले यदि अधिवेशन सम्पन्न गर्न सक्छौँ, मलाई लाग्छ उहाँहरूले पुसको होला नभए माघसम्म सम्पन्न गरी गरी एउटा योजना ल्याउनु होला। तर प्राविधिक ढङ्गले त्यो सम्भव छैन भन्ने भयो भने उहाँहरूले पक्कै पनि एउटा साझा सहमतिकै आधारमा फेरि होइन यसलाई पहिला हामी निर्वाचन केन्द्रित भएर एजेन्डा केन्द्रित भएर अगाडि जाउँ, हाम्रो अधिवेशन तत्कालै त्यसपछि गर्ने गरी अगाडि जान सक्नुहुन्छ। छलफल त्यहाँ भइरहेको छ। तर यसको मकसद चाहिँ हाम्रो चाहिँ भनाइ के छ, मेरो पनि व्यक्तिगत भनाइ के छ भने हामी आजको दिनमा कि निर्वाचन परसार्ने गरी जानु पर्यो, होइन भने निर्वाचन केन्द्रित भएर जाने चाहिँ पहिलो प्राथमिकतामा हुनुपर्छ।
आजको यो मुलुकै विषम परिस्थिति अवस्थामा छ र मुलुक विषम परिस्थितिमा हुँदाहुँदै पनि यो मुलुकको पुरानो ऐतिहासिक पार्टी नेपाली कङ्ग्रेस पनि अछुतो रहेन। त्यो परिस्थिति सँगसँगै अहिलेको परिवर्तन सँगसँगै हाम्रो पार्टीको जुन हुनुपर्ने अधिवेशन र साङ्गठनिक संरचनाका कुराहरूलाई पूर्णता दिनलाई पनि कसरी जाने भन्ने कुराहरूले चाहिँ हामी आज छलफलको लागि यो भेला राखेको। बहस हुनु राम्रो कुरा हो, तर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भएको लगभग 4 वर्ष यो मङ्सिरको मसान्तसम्ममा हुन्छ र यो मङ्सिरको मसान्त पछि लगभग हाम्रो यो केन्द्रीय कार्य समिति नेपाली कङ्ग्रेसको कार्य समिति डेडलाइन हो हैन। यो डेडलाइन सकिँदै गर्दाखेरि विधानअनुसार 15औं महाधिवेशन हुनलाई चाहिँ मङ्सिर मसान्तपछि हुनुपर्ने हो हैन। अब यसमा चाहिँ हामीले चाहिँ नियमित महाधिवेशनमा जानुपर्छ भन्ने हाम्रो चाहिँ जुन कुरा हो, यसमा हाम्रो छलफल पनि छ र केही चाहिँ साथीहरूले विशेष महाधिवेशन पनि भनिराख्नु भएको छ। तर जसरी हुन्छ हामीलाई महाधिवेशन चाँडो गर्नु पर्यो भन्ने हाम्रो चाहिँ कुरा हो। त्यही भएर हामीले यो नयाँ नियमित महाधिवेशन खोजिरहेको छौँ। नियमित महाधिवेशनले चाहिँ तपाईँको चाहिँ तल ग्रासरुटदेखि वडादेखि नै तपाईँको चाहिँ वडा, पालिका हुँदै चाहिँ नगर हुँदै तपाईँको चाहिँ क्षेत्र हुँदै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म नयाँ साथीहरू आउनुहुन्छ र जेनजीको पनि भावना चाहिँ समेटिनुहुन्छ। 4 वर्ष अगाडि 14औं महाधिवेशनमा चाहिँ उठ्नुभएको उम्मेदवार कति हार्नुभयो होला र कतिले भाग लिन पाउनु भएन होला, कतिले त्यतिखेर समयमा चाहिँ प्रतिनिधि बन्न पाउनु भएन होला। तर अब नयाँ क्रियाशील लिने अथवा चाहिँ क्रियाशील भइसकेको साथीहरूले पनि यसमा चाहिँ भाग लिएर अगाडि बढ्नलाई पनि र अहिलेको जेनजीको भावनालाई बुझेर पनि तलदेखि नै चाहिँ समेटिएर चाहिँ नेतृत्व सम्हाल्नको लागि आउनुहुन्छ भन्ने विश्वास छ। त्यही भएर नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन चाँडोभन्दा चाँडो सुनिश्चित होस् भन्ने हाम्रो माग हो। त्यस्तो असर नहोला, किनकि राष्ट्रिय चुनाव चाहिँ केही असर त हुन्छ, तर त्यस्तो हाम्रो पार्टीको सबै पूर्ण चाहिँ कालीनको सदस्यहरू सबै चाहिँ रिन्यू भइसकेका कुराहरू, नयाँ दिने कुराहरू सबै हाम्रो तयारी भएको अवस्था अलिक भएको छैन। तथापि पनि त्यसलाई चाहिँ गर्नुपर्ने चाहिँ केन्द्रीय कार्य समितिको सबै माथि सभापतिदेखि लिएर सदस्यसम्मले जिम्मेवारी लिनुपर्छ। यो कुरा चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाएर यतिखेरसम्म त महाधिवेशन हुन्छ, हाम्रो कार्यकाल चाहिँ 4 वर्ष हो, 4 वर्षपछि चाहिँ हाम्रो चाहिँ अर्को महाधिवेशन हुन्छ भन्ने त केन्द्रीय कार्य समितिलाई अवश्य पनि थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि यो ढिलो गर्नु केन्द्रीय कार्य समितिको पनि अलिकति केही चाहिँ त्यो त्रुटि छ। यसलाई चाहिँ हामीले चाँडै महाधिवेशन सकेर हामीले चाहिँ चुनावमा पनि हामी भाग लिन हामी चाहिँ जानुपर्छ र महाधिवेशन पनि हामी चाहिँ चाँडोभन्दा चाँडो हाम्रो महाधिवेशन सफल होस् भन्ने कुरा हामी लागिरहेको छौँ।
नेपाली कङ्ग्रेस देशकै सबैभन्दा ठुलो पार्टी र चाहिँ 2079 सालको निर्वाचनबाट बहुमत प्राप्त देशको सबैभन्दा लिडर गर्ने पार्टी भएको हुनाले पनि नेपाली कङ्ग्रेस एउटा आम जनताको 8 लाख क्रियाशील सदस्यता भएको पार्टी भएको कारणले गर्दाखेरि पनि 14औं महाधिवेशन विशेष गरेर चाहिँ नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि चाहिँ महाधिवेशन हुनपर्छ, अझ विशेष गरेर चाहिँ विधानले तोकेको समयमा महाधिवेशन हुनपर्छ भन्ने विषयमा चाहिँ धेरै किसिमका बहस सवाल भइरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि यो जुन चर्चा परिचर्चा अहिले भइरहेको छ, नेपाली कङ्ग्रेस एउटा बृहत् पार्टी या विभिन्न किसिमका पार्टीका क्रियाशील सदस्यदेखि लिएर हरेक किसिमका समूह, त्यसै गरी चाहिँ विचार समूह राख्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि पनि यो महाधिवेशनको विषयमा चाहिँ यसरी चर्चा परिचर्चा भएको हो। र यो महाधिवेशन केवल एउटा कुनै व्यक्ति या सभापति परिवर्तन गर्ने कुरो मात्र होइन, यो चाहिँ बृहत रूपमा चाहिँ नेपाली कङ्ग्रेसले एउटा के धारणा बनाउँछ देशको लागि, एउटा देश परिवर्तनका लागि चाहिँ के किसिमका धारणा राख्छ, यो सबै गर्नका लागि पनि महाधिवेशनको चर्चा भइरहेको हो।
यो भेला भनेको हाम्रो यो जुन चाहिँ 15औं महाधिवेशन छ, त्यो 15औं महाधिवेशन चाहिँ समय तालिकाभित्र यो अधिवेशन चाहिँ हुनु पर्यो। यो अधिवेशन भयो मङ्सिरभित्र भएन भने यो कमिटी चाहिँ भङ्ग हुनुपर्छ। कमिटी भङ्ग भए पश्चात त्यसपछि एउटा तदर्थ समिति गठन गरी त्यसमा चाहिँ 50% चाहिँ युवा पुस्तालाई समेटेर तदर्थ समिति गठन गर्नुपर्छ। त्यस पश्चात मात्र अनि चाहिँ अधिवेशनमा जानुपर्छ भन्ने हाम्रो यो बेलाको चाहिँ एउटा माग त्यो पनि हो। र यो माग अर्को पनि के भन्ने भन्दाखेरि जुन अर्को पक्षले के उठाएको छ भन्दाखेरि विशेष महाधिवेशन किन र कसका लागि एउटा क्वेसन पनि छ। विशेष महाधिवेशनले गर्दाखेरि चाहिँ पार्टीभित्र कुन किसिमको पुनर्ताजगी हुन्छ त? विशेष महाधिवेशनले खालि एउटा नेतृत्व मात्र चाहिँ चयन गरेर तल्लो निकायका नेतृत्वहरू त परिवर्तन हुन्छ कि हुँदैन, त्यसमा पनि हाम्रो एउटा क्वेसन छ। यदि हामीलाई विशेष महाधिवेशनले तल्लो निकाय इकाइ समितिदेखि लिएर माथि केन्द्रीय लेभलसम्म चाहिँ परिवर्तन हुन्छ भने त्यसमा हामी सहमत छौँ। तर यो विशेष महाधिवेशन त्यो गर्नेवाला छैन। विशेष महाधिवेशन मात्र के भन्दाखेरि नेतृत्व एउटा मात्र चाहिँ चेन्ज गर्नु, माथिल्लो नेतृत्व एउटा मात्र, त्यसको निम्ति पनि यो बेला चाहिँ हामी डाकिएको। वास्तवमा अब विवाद भनेपछि त कुनै त सानो एउटा घरमा पनि हुन्छ, त्यो त एउटा ठुलो समुद्र जस्तो पार्टी हो, यसमा त हुनु स्वाभाविक नै हो। तर विवाद त हामी मिलाएर पनि लान सकिन्छ। किन भन्दा विवाद नेपाली कङ्ग्रेसको अधिवेशन नभएको कहिले छ र? सधैँ विवाद भएकै छ त। सधैँ विवाद हुँदा हुँदै पनि त्यसलाई चाहिँ सबैलाई समेटेर अधिवेशन समयमा नै हामीले जहिले पनि गरिराखेका छौँ। हाम्रो अधिवेशन भनेको पार्टी स्थापना भएको 75 वर्ष भयो, अब यो 15औं महाधिवेशन 15 5 75 हिसाब गर्नु पर्दाखेरि त्यो त नियमित तरिकाले नै भइराखेको छ त। अब विशेष महाधिवेशन किन त उसको लागि त होइन, त्यो नियमितमै खोज्यौँ भने 15औं अधिवेशन चाहिँ समय सीमाभित्रै भयो भने त देशको निम्ति पनि राम्रै छ। देश जुन अहिले चाहिँ बिमारी अवस्थामा छ, पार्टी पनि बिमारी अवस्थामा छ, देशलाई हामीले बिमारी अवस्थाबाट उकास्ने हो भने त चुनाव नै हो र पार्टीलाई उकास्ने हो भने त अधिवेशन नै हो। त्यसैको निम्ति चाहिँ हाम्रो 15औं महाधिवेशन नियमित समय सीमाभित्र चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
विशेष अधिवेशनले नयाँ नेतृत्वलाई कुनै हालतमा पनि कहीँबाट पनि लिएर आउँछ। विशेष अधिवेशनले जुन किसिमको हिजो 14औं महाधिवेशनका प्रतिनिधिहरू मात्रै छन्, ती 14औं प्रतिनिधिहरूले मात्र चाहिँ यो विशेष महाधिवेशनमा भोट हाल्ने हो। विशेष महाधिवेशनमा त्यो भोट हाल्ने कारणले गर्दाखेरि तल्लो जुन चाहिँ जेनजीको जुन चाहिँ यो अहिलेको नयाँ पुस्ताहरू छ तिनीहरूलाई प्रतिनिधित्व कहाँ गर्छ त? यसले त्यो गर्ने कहाँ छ त? त्यो कहीँ कतै नगर्ने भएको कारणले हाम्रो माग के भन्दाखेरि जेनजीलाई समेटेर अब चाहिँ 15औं महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो माग हो। नयाँ पुस्ता ल्याउनु पनि पर्छ र हामीलाई अभिभावक पनि चाहिन्छ। अभिभावकविहीन हुँदाखेरि हामीले देशको यो हालत भोगेका छौँ। जुन हिजो जहाँबाट जुनसुकै जेसुकै अवस्थामा भए पनि संवैधानिक राजाको चाहिँ हुँदाखेरि त्यो एउटा चाहिँ अभिभावकत्व उसले पनि ग्रहण गरेको थियो। हाम्रो घरमा पनि अभिभावकविहीन भयो भने त्यो घरको हालत के हुन्छ त? वास्तवमा भएको त त्यही हो नि त। त्यसैले गर्दाखेरि यसमा नयाँ नेतृत्व पनि चाहिन्छ, जेनजी नेतृत्व पनि चाहिन्छ, पुराना पनि आदर गरेर सम्मानपूर्वक उहाँहरूको अभिभावक भएर पनि बस्नुको लागि त्यो पनि।